ल, यो हजुरको लागि 20,000। यसले के गर्ने अब?
तपाईँलाई बिहे गर्ने। किन यति धेरै माया लाग्छ नि हो मेलिनाको मनिसलाई, मेलिनाको मनिसलाई।
खालि मेलिनाजीको मात्रै कुरा गर्नुहुन्छ। अब आजदेखि अलिकति म भन्छ नि, अलिकति मलाई आनन्द आउँछ कि होइन।
मेलिना जी भन्नु कि दी लाउनु हो?
कुटुमा कुटु सुपारी
सुपारी दाना कुटुमा कुटु, हेर्दामा जिउ झन् खाइराख्दो, जागिर मर्द बलियो, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त।
म त झन् एकदमै धेरै खुसी मनिसलाई भेट्न पाएँ है आज।
मेरो खुसीले त यो संसारले आँट्दैन होला।
भेना भनेर सोध्नुपर्ने कुरा चाहिँ कहिले मेरो दिदीलाई लानुहुन्छ भन्ने कुरा चाहिँ सोध्नु पर्यो होइन।
छिली खाने खोलीको ल्याउ, आइ म त कान्छी तिम्रो छेउ, सँगसँगै हाँस खेल।
सँगसँगै हाँस खेल गरौँला, पिरतीको डुङ्गा तरौला, चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति, चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ।
एकचोटि अलि लामो बेर गरिराख्नुहोस् त उहाँको रियाक्सन हेरौँ।
होइन,
मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, स्वागत छ। एउटा एक्साइटमेन्ट छ आज मसँग, किनभने तपाईँहरूले निकै नै खोजी गर्नुभएको दुईजना पात्रलाई सँगसँगै मैले भेटाएको छु। कृपया क्यामेरा यतातिर तेर्साइदिनु होला। प्यानिङ। दुईजनाको यहाँ लभ परिसकेको छ, तपाईँले चिनिसक्नु भएको छ को को हुनुहुन्छ भनेर। यहाँ लभ रियाक्सन हेर्नुहोस् एकचोटि।
हेरिराखेको त।
मेलिनाजी हुनुहुन्छ, एकदमै लोकप्रिय गायिका मेलिना राई, र पछिल्लो समय धेरै आफ्नो प्रतिभाका कारण भाइरल भन्ने शब्द पनि प्रयोग गर्दा हुन्छ होला, भाइरल बनेका भाइ मनिष लिम्बू। यहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु। मेलिनाजी स्वागत छ,
Thank you Vishwaji.
स्वागत छ यहाँलाई पनि।
Thank you.
के छ त, रमाइलो भइरहेछ, खुसी लागिरहेछ?
रमाइलो भइराखेको छ
किन भइरहेछ?
गर्लफ्रेन्डलाई भेटेर।
भेटेकै हो त गर्लफ्रेन्डलाई? अनि किन लजाएको यति साह्रो आज?
भेटेको होइन, लजाएको होइन, हेरिराखेको छु त।
अब
के धान नाचौँ आज?
नाचौँ।
ल हात समाउ त एकचोटि।
समाएको त, यसरी समाएको त
त्यसरी पनि समाइन्छ त हात, धान त त्यसरी होइन नि त, अर्को हात पो समाउनु पर्छ त होइन, अर्को
मलाई आउँदैन।
ल अर्को हात देऊ न, लेफ्ट देऊ।
हात, अर्को हात, हो यो हात पो त।
ल अब पालाम भन।
पाला भन्नु कि
अब आउँछ?
आउँदैन मलाई पाला।
ए ओके। मेलिनाजी तपाईँलाई धेरै धेरै स्वागत छ। तपाईँलाई एकदमै धेरै खोजिराखेको भएको भएर तपाईँलाई मैले विशेष अनुरोध पनि गरेँ र आज भेटघाट भयो, बहुत खुसी लागिरहेछ मलाई चाहिँ। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
एकदमै धेरै खुसी लागिरहेछ है। मैले सधैँ भन्थेँ, सबै इन्टरभ्यूमा भन्थेँ मेरो बोयफ्रेन्ड छैन होइन, मेरो बोयफ्रेन्ड छैन। एक्चुली मैले ढाँटिरहेको थिएँ कि ऊ नै हो मेरो बोयफ्रेन्ड। यहाँलाई धेरै धेरै thank you personal रूपमा र मेरो अनलाइन टिभीलाई धेरै धेरै thank you.
तपाईँको सपनाको राजकुमारीलाई सोध्नुपर्ने केही प्रश्नहरू छ? ल तपाईँलाई म माइक हस्तान्तरण गर्छु, किनभने तपाईँ एकदमै मजाको हुनुहुन्छ। सोध्नुहोस्, के के कुराहरू सोध्नुहोस् मलाई।
अब साँच्चै म त मजाको पो छु त होइन। खै खै ल्याउनु त,
यसरी यो माइक चाहिँ ठ्याक्कै यसरी प्रयोग गर्नु पऱ्यो, सोध्नु पऱ्यो, मनमा लागेको हरेक कुराहरू सोध्न सक्नुहुन्छ।
सोधिदिउँ जाओस् त। मेलिना जी भन्नु कि दी लाउनु हो?
तपाईँलाई के भन्नु मन लाग्छ?
म त ब लाउनु मनपर्छ,
के हो त्यो भनेको?
गर्लफ्रेन्ड भनेको मेरो चाहिँ।
गर्लफ्रेन्ड जी होला नि त, जी पो त गर्लफ्रेन्डमा त।
म चाहिँ आजसम्म कसैलाई पनि यही होटेलमा मात्रै हो नि त, त्यही भएर कसैलाई पनि जी चाहिँ लगाएको थिइनँ कि, त्यही भएर यही होटेलमा चाहिँ सौ जी भनेको क्या।
के उहाँले के प्रश्न गर्नुभएको थियो?
त्यही त, म खास त्यो क्लियरै भएन कि प्रश्न गरेकै क्लियर भएन।
फेरि फेरि प्रश्न जाओस् त एकचोटि, मै पक्रिदिन्छु।
होइन, ल ल हुन्छ हुन्छ, किनभने मेरो हात अलिक झाँक्री कस्तो कामदार रहेछ क्या, त्यही भएर मैले चाहिँ भन्नु खोजेको चाहिँ
किन कामेको यस्तो गर्मीमा पनि हात काम्छ त?
होइन क्या, आज त्यो अघि तपाईँको हात पक्र्यो नि त, त्यही भएर हात काम थाल्यो क्या।
आम्मा नसकिने भयो।
ल प्रश्न सोध्नुहोस्।
प्रश्न सोध्छु अब, अर्को प्रश्न सोध्छु है त। तपाईँहरू यति राम्रो हुनु कारणको के हो? यति राम्री कारण
यति राम्रै हुनुको कारण मनिसको माया।
I love you भन नि त।
I love you भने त।
I love you too.
त्यतिले मात्रै पुग्छ?
I love you too.
त्यतिले मात्रै पुग्छ?
गीत गाउनु लाग्यो भाइ।
ओके, उहाँको लागि, उहाँलाई डेडिकेट गरेर, समर्पित गरेर एउटा गीत गाउनु पर्यो तपाईँले।
म तोक्मेको गीत एकचोटि गाइदिन्छु, यता हाँस्नु चाहिँ नाच दिनु ल, अर्को टर्न चाहिँ तपाईँको गीत गाइदिन्छु, नरिसाउनु होला।
ओके ल, ओके
दुई चार पैसा नाच भयो भट्टीतिर जाँदा, दुई चार पैसा नाच भयो भट्टीतिर जाँदा, जान्छु गेरा बास भयो खया बिर्के खाँदा, बरु त दिन्थ्यो होला गेडा गुडीले, बरु त दिन्थ्यो होला गेडा गुडीले, अझै घर जान्न म त, अझै घर जान्न म त, अझै घर जान्न म त, मार्छिन् बुढीले। Thank you.
ल तालिया, कस्तो राम्रो, कति राम्रो।
जोरदार ताली तपाईँलाई।
होइन, मैले सुनिराखेको थिएँ है, विशेष गरी मलाई चाहिँ थाहा भएको चाहिँ मेरो मम्मीबाट हो कि, त्योभन्दा अगाडि चाहिँ मलाई थाहा थिएन।
ए
अनि मम्मीले के भन्नुभयो भने, तँलाई त अनि मनिस एउटा फुच्चे छ, सानो भाइ छ, अनि तँलाई त बिहे गरेर लाने रे त भनेर भन्नुभयो कि। अनि त्यस पछाडि चाहिँ मैले हेर्न सुरु गरेको, एक दुईवटा इन्टरभ्यू चाहिँ हेरेको थिएँ, एकदमै राम्रो गीत गाउँदो रहेछ होइन, अनि एकदमै राम्रो बोल्ने पनि, अनि एकदम खुसी लाग्यो है, एकदम राम्रो छ भविष्य अझ। तर विशेष गरी चाहिँ पढाइमा पहिला ध्यान दिनुपर्छ है तपाईँले ल, अनि त्यस पछाडि मात्रै माया पिरतीको कुराहरू गर्नुपर्छ, अनि त्यस पछाडि करियर बनाउनु पर्यो होइन, हो कि होइन?
ओके.
हो है, ओके ल, ज्ञानी भयो।
ज्ञानी ज्ञानी है। तपाईँ भनेपछि त्यति इन्ट्रेस्टेड हुनुहुन्न क्या मनिषजीसँग?
ए हेर्नु न दादा, होइन के गर्नु है अब, ऊ बढिन्जेलसम्म म फेरि कत्रो हुन्छु होला है, के चल्छ हुन्छ।
ए एउटा आइडिया हुन्छ मलाई चाहिँ विश्व दाइ, हामी एक दिन ठुलो अफिसमा जाउँ ल, किनभने त्यहाँ हस्पिटलमा जानुपर्छ क्या, अनि त्यो दबाई बढ्ने खाले दबाई खानुपर्छ।
अनि ए हो,
अनि तपाईँ बढ्दाखेरि त म फेरि यस्तो हुन्छ नि त, बुढी हुन्छ नि त म, छिट्टै बढ्ने।
छिट्टै बढ्छु नि त म,
ए ल ल
औषधि खाएर बढ्ने रे।
दबाई खाएर
ल ल, त्यसो भए त ठिक छ।
ए ओके, अब चाहिँ हामी मनिष भाइलाई फेरि तपाईँको अर्को गीत, अर्को त नभनौँ, सुरुमा त तपाईँले तक्मे बुढाको गीत गाउनुभएको थियो, सो अब चाहिँ मेलिनाजीको गीत गाइदिनुहोस् न त गजबले।
त्यसो
गजबले गाइदिन्छु ल। अघि त 5टासम्म भयो, अब त तराई तलसम्म पुऱ्याइदिनु पर्यो।
ए भगाएर लगेको लगेकै।
लगेको लगेकै।
ओके,
म भन्दा नि धेरै राम्री थियो होला र त, मैले भन्दा धेरै माया दिए होला र त, म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिई धोका तिमी धोकेबाज भयो, धोका दिई धोका तिमी धोकेबाज भयो। तराईसम्म ठ्याक्क पुग्यो लु, यो चाहिँ
ताली, कस्तो मिठो गाएको, एकदम राम्रो
खतरा हो क्या मान्छे तपाईँ है। ओके, अब तपाईँहरू दुईजनाले यो गीत गाउँदाखेरि कस्तो सुनिएला? दुई लाइन तपाईँले क्यु दिनु पर्ला भाइलाई।
है। हुन्छ, भइहाल्छ।
ओके, जाउँ त, तपाईँ स्टार्ट गर्नुहोस् अनि त्यसपछि उहाँले साथ दिनुहुन्छ।
पहिला भाइले स्टार्ट गर्छ,
त्यही गीत गजब हुन्छ।
गजबै हुन्छ।
हो,
ल अब चाहिँ अघि चाहिँ अब पूर्वसम्म पुग्ने गरी अब चाहिँ गाउनुपर्छ।
सेम सङ मभन्दा नि धेरै राम्रो है, डुएट दुईजनाले गाउनुपर्ने भयो कि है।
पान्थर है त।
ल तपाईँ स्टार्ट गर्नु नि, त्यस पछाडि म।
Okay, go.
हुन्छ, म स्टार्ट गरिदिन्छु।
ल
म भन्दा नि धेरै राम्री थिए होला र त, छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका द धोका तिमी धोकेबाज भयो, धोका द धोका तिमी धोकेबाज भयो।
Thank you.
Timing कति गजबले मिल्यो, सल्लाह गर्नुभएको थियो हो?
होइन
हो होइन, एकदम ट्यालेन्टेड छ नि त ऊ है, राम्रो टाइमिङ रहेछ, राम्रो।
है, ओके, गजब गजब। अब अर्को गीत मेलिनाजीको कुटुमा कुटुमा पनि आउँछ तपाईँलाई होइन?
आउँछ लास्टमा चाहिँ त्यहाँ त दराजोलाई पनि लाउनु पर्ने थियो त नि, खत्तम
जाओस् न त त्यो।
होइन गाउनलाई पर्दैन।
भइगएछ।
पर्दैन पर्दैन,
ल
तपाईँले सघाउनु पर्ला त्यसमा पनि कि यो त दोहोरी टाइपको छ नि होइन, केटाले गाउने छुट्टै केटीले गाउने छुट्टै। ओके जाओस्।
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु
सुपारी दाना कुटुमा कुटु,
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु
सुपारी दाना कुटुमा कुटु, हेर्दामा जिउजन खाइराख्दो जागिर मर्द बलियो, हेर्दामा जिउजन खाइराख्दो जागिर मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो, खैनी चुरोट खान्छौ कि दाँत कालो छ, दाँत कालो छ हजुर ओठे कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, आहा दिदीको मगनी भइसक्यो मेरै पालो छ, यसपालि हिउँदो महिनामा बिहे नगरी भए छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गोला छैन, यसपालि हिउँदो महिनामा बिहे नगरी भए छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गोला छैन, कोरी बाटी चट्टक लाली ओठैमा, लाली ओठैमा हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु।
दिदीको हो र झ्याप्पै सुपारी। ताली। Very nice, very nice.
Okay, तपाईँ अस्ति भर्खरसम्म अब मेलिनालाई पाइनँ भने म झुन्डेर मर्छु भन्दै हुनुहुन्थ्यो है मसँग, अब अहिले त पाउनु भएको छ, के भन्नुहुन्छ?
अनि यता आउनु न।
I love you भन्न चाहन्छु।
Thank you, I love you.
कतिपटक I love you भन्ने हो?
अब जस्तै अघि बिहान चाहिँ मैले राजपाल दाईको गीत चाहिँ 1000 चोटिभन्दा बढी भनेर
मैले पनि सुनेको छु, मैले नि सुनेको छु धेरै।
ए
त्यो चाहिँ लु गाउँ त एकचोटि मेरो लागि, यता हेरेर गाउनु है।
हुन्छ हुन्छ
हो भने के आँखामा हेरेर
हुन्छ। मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया के अन्तै सार्यो, के अन्तै सार्यो, अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, जिन्दगीको यो मोडमा मेरो विश्वास तोड्यौ कि, मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ, सम्झेकै छ यो मनले तिमीलाई, तिमीले भुलिदिनु,
नभुल्ने।
सम्झेकै छ यो मनले तिमीलाई, तिमीले भुलिदिनु, भेट हुँदा पनि नबोली गयौ शर्माइले तर्क्यो कि, मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ। फाले कस्तो लाग्यो त माया त?
कस्तो राम्रो गाएको एकदम।
है।
यो गीत चाहिँ होइन दादा, मैले पनि सुनेको छु धेरैचोटि है, राज दादाले गाउनुभएको, अनि बादल लिम्बूले चाहिँ कम्पोज गर्नुभएको छ, अनि हाम्रो भद्रकला आङबुहाङ दिको चाहिँ शब्द रहेको छ। कतिको थाहा छ है त्यो कुरा चाहिँ है, थाहा हुनुपर्छ यस्तो कुरा है।
थाहा हुनुपर्छ है कलाकारहरूको बारेमा है।
अनि एकदमै हुन्छ नि यो गीत कहाँ सिक्किम हो कि कहाँनिर, सिक्किम जाँदाखेरि होला, सुन्दै जाँदाखेरि हुन्छ नि त्यो यस्तो फिलले होइन। अब राजेश दादा अलवेज ग्रेट होइन, उहाँ यस्तो फिलमा गाउनु भएको छ दादाले होइन। त्यो सुन्दाखेरि होइन हामी आफैलाई पनि हुन्छ नि घिट घिट हुन्छ क्या, यस्तो थुक निल्नै गाह्रो हुन्छ क्या, त्यस्तो टाइपको फिल भएको थियो। अनि उसले पनि यति नै राम्रो गायो है, एकदमै राम्रो लाग्यो। Thank you so much भाइ, यति राम्रो गाइदिएकोमा। एकदमै यही भन्न चाहन्छु, एकदमै राम्रो छ। बादल लिम्बूलाई पनि भन्न चाहन्छु र भद्रकला दिदी अनि राजेश दादा सम्पूर्णलाई अल the best भन्दछु।
उहाँले गाउँदा तपाईँको आँखा अलिकति रसायो।
रसा अलिकति एकदमै राम्रो गाउँदो रहेछ है, खुसी लाग्यो जे होस्।
हो, मैले त देखिरहेको।
हजुर।
अब मेलिनाजीसँग एकदमै धेरै बिहा गर्छु गर्छु भनेर भनिराख्नु भएको थियो होइन। अब दर्शकलाई हामीले खालि यो एउटा तपाईँको लागि चाहिँ रमाइलोको लागि होइन, तपाईँको लागि चाहिँ सिरियसली, तर हाम्रो दर्शकको लागि चाहिँ अलिकति रमाइलोको लागि मात्रै हो, तर तपाईँको लागि चाहिँ सिरियसली है मैले सोधेको होइन। तपाईँ त सिरियस हुनुहुन्छ नि त, मायामा परिसक्नु भएको छ। कहिले लगेर जाने त उहाँलाई पान्थर?
पानथर होइन, पाँच थर चाहिँ हो क्या दाइ,
होइन, यो खास ओरिजिनल चाहिँ पान्थर भन्छ कि?
ए ल आइफाइदिनु यसको लागि
होइन पानथर भन्दैन पाँच थर भन्छ क्या।
ए ओके,
पाँच थर
त्यही भएर
पाँचथर हो कि, तर पहिले पहिले चाहिँ लिम्बूहरूले त्यसलाई पान्थर भन्थ्यो है। अब त्यो पनि जानकारी राख्नुपर्छ। एनिवेज, म तपाईँसँग यो विषयमा डिबेट गर्दिनँ, म हारेँ होइन।
कुरुम्बामा चाहिँ अब पानथर मात्रै होइन, पाङदुवा पनि छ क्या।
ए ओके, अब कहिले लगेर जाने कुरुम्बा पाँचथर?
कुरुम्बा भोलि लगेर जाने
त्यो त सम्भव छैन होला नि त, उहाँ राजी हुनुहुन्न अहिले भोलिकै लागि त।
होइन, राजी हुनुहुन्छ नि, मैले भनेपछि त मान्नु पऱ्यो नि त।
ल, तपाईँले एउटा प्रस्ताव राख्नु पर्यो, म तपाईँलाई यसरी राम्ररी पाल्छु, यसरी उसरी गर्छु, खुसी राख्छु भनेर भन्नु पर्यो नि त, अनि पो उहाँ पनि प्रभावित हुन्छ त होइन। मेलिनाजी उहाँ त एउटा लोकप्रिय कलाकार हो, त्यति सजिलो त मान्नुहुन्न
मैले पनि अघि नै भनिसकेको छु नि त, मान्नुभएको छ क्या।
हो। भन्नु पर्यो, केही चिज भन्नु पर्यो, कसरी राख्नुहुन्छ तपाईँले पछि भविष्यमा उहाँलाई?
भविष्यमा चाहिँ कसरी पाल्छु भन्दा यस्तै
गीत गाएर भन न।
कसरी चाहिँ पाल्न सक्छु भन्दाखेरि हाम्रो अनुहार पनि मिल्छ क्या, अब गाइने स्वर पनि मिल्छ, त्यही भएर पाल्न सक्छु। हँसै
म चाहिँ यता हेर्दा हेर्दै मेरो यो टाउको नै बाङ्गी छ कि ऊ चाहिँ यता हेर्दैन, उतै मात्रै हेर्छ।
ल, मायालु नजरले एकपटक मेलिनाजीलाई हेरिदेऊ त। हल्का
हेरिदिएको त
है, ल पर्यो
परियो,
है,
लभ त पहिल्यैदेखि परेको हो नि त।
हो, हार्ट टु हार्ट कनेक्सन भइसकेको थिएँ।
हो आज मात्रै हामी होइन फर्स्ट टाइम भेटेको आज होइन, अनि कसरी त्यसो ढाँट्न मिल्छ त?
ढाँट्नु मिल्दैन नि हौ, हामी त युट्युबमा भेटिरहन्थ्यौँ नि त।
आमा नि युट्युबमा पनि भेटाउँदो रहेछ है।
तपाईँले उहाँको पहिलो गीत कुन चाहिँ हेर्नु भएको थियो ल भन्नुहोस् त?
कुटुमा कुटु भन्ने नै मैले हेरेको थिएँ,
ए गजब लाग्यो तपाईँलाई। तपाईँले स्कुलमा पनि गाउनुभएको थियो गीत?
गएको थिएँ।
अब के भन्न चाहनुहुन्छ त अरू?
अब I love you भन्यो त्यो पनि भयो, I love you to भन्यो त्यो पनि भयो, आँखा झिम्कायो त्यो पनि भयो।
खोइ आँखा झिम्काएको?
अघि नै मैले झिम्काएको छु,
ल फेरि एकचोटि क्यामेरामा देख्ने गरी।
झिम्काएको त।
ए, अरू के के गर्नु मन छ उहाँसँग? डेट जानु मन छ?
अब घुम्नु जानु मन छ,
कहाँ
अब जू हुँदी घुम्नु जानु मन छ।
उहाँसँग है?
जू जाने हो।
है, अब चाहिँ तपाईँलाई माया गरेर विदेशबाट खास गरी मेलिनाजीकै यादबाट हस्तान्तरण गरौँ है पैसा भनेर भन्नुभएको छ, उहाँको सहयोगको लागि, उहाँको म्युजिक एल्बमको लागि भनौँ होइन। पैसा आएछ मसँग छ, म नढाँटिकन तपाईँलाई झिकेर दिन्छु है। तपाईँको ला गडबड छ कि के हो, गर्नुपर्छ एकचोटि गनौँ है। तिमी आफै गन्छौ बाबु?
विश्वदेखि हातबाट गन्दा नै अलि राम्रो हुन्छ नि त।
ओके, यो कसले पठाउनु भएको छ म त्यो पनि भन्छु। In support of Manish Limbu's talent 20,000, Nagendra Ingnam, त्यसपछि अर्को हुनुहुन्छ आशिष लिङदेन, उहाँहरूले युएसबाट बेडफोर्ड टेक्सास युएसए, र अर्को चाहिँ युएस टेक्सासबाटै पठाउनु भएको छ 10,000। अब यहाँले चाहिँ हस्तान्तरण गरिदिनु पर्यो।
ओके, उहाँहरू सबैजनालाई धेरै धेरै thank you मेरो तर्फबाट पनि र हाम्रो मनिसको तर्फबाट पनि thank you होइन त।
Thank you.
ल यो हजुरको लागि 20,000। यसले के गर्ने अब?
तपाईँलाई बिहे गर्ने
पुग्छ त 20,000ले बिहा गर्न?
खालि बिहे गर्ने
होइन, कस्तो गरौँ भन्दाखेरि
त सुन्नु त, पहिला पढ्नु पर्यो है, स्कुल पढेर एसएलसी दिनु पर्यो। अहिले कतिमा पढ्दैछ?
5मा।
5 भनेपछि अझै 5 वर्ष छ एसएलसी दिनलाई होइन?
म छिट्टो बढ्छु अनि छिट्टो पढ्छु क्या।
छिट्टो पढ्नु है, छिट्टो बढ्नु, एसएलसी दिनु, अनि त्यसपछि हामी बिहे गर्ने ल, हुन्छ?
हुन्छ, खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छ, छेक्दैन हाम्रो पनि।
ओके। हो, छेक्दैन छेक्दैन छेक्दैन, थाहा छ।
नसकिने भयो।
त्यो त छेकेन कि, छेकेन नि।
ओके, अब अर्को पनि फेरि पैसै दिनुपर्नेछ। मनिष भाइकै लागि पुनम वनेम नेम्बाङज्यूले युके फ्रान्बोबाट पठाउनु भएको छ 10,000 रुपिस। यो पनि मेलिनाजीकै हातबाट हस्तान्तरण गर्ने भनिएको छ।
यो हजुरलाई पहिला,
So let's do it.
यो पनि हजुरको लागि, कङ्ग्रेचुलेसन्स।
Thank you.
Manish बाबुको लागि सहयोग गर्ने सम्पूर्ण सहयोगी हातलाई thank you so much भन्न चाहन्छौँ, होइन त मेलिनाजी?
यस, सबैलाई धेरै धेरै thank you, आर्थिक सहयोग गर्नुभएको छ। र सानो बाबुको ट्यालेन्टलाई हेरेर तपाईँहरूले जति अहिले माया गरिरहनु भएको छ, आशीर्वादहरू दिइरहनु भएको छ, एकदमै सम्माननीय छ होइन? सो यहाँहरू सबैजनालाई धेरै धेरै thank you. र दादा, I have got something for him, मैले पनि केही ल्याएको छु है, सो म दिन चाहन्छु उसलाई।
ओहो, ओके, स्योर।
सो मसँग मेरो बहिनी छ मोमो, सो या
जुनु राईजी पनि आउनुहुन्छ, ब्युटिफुल। ओके,
नमस्ते नमस्ते भेनाजु, लाग्नुभएको भेनाजु।
बस बस।
बस्नुहोस् त। साली कस्तो लाग्यो?
राम्री लाग्यो साली पनि।
फेरि त्यतातिर ध्यान जाला नि।
लास्टमा त्यता हो क्या हो?
होइन क्या, यता पनि, यता झन् अलिकति राम्री लाग्यो क्या।
हो, को राम्री लाग्यो? कसलाई लाने त?
म त मेलिनाजीलाई नै जाने।
ए हो, ल जे होस् यतिमा चाहिँ राम्रो स्ट्यान्ड राखेँ है।
हो, ओके। ल यो मैले मनिसको लागि ल्याएको। Manish, this is for you.
Thank you.
Welcome. मसँग अरू पनि छ
के छ सर? I love you भन्दै हिँड्नुपर्ने रहेछ, धेरै चिज।
यो पनि तपाईँको लागि।
बाफ्रे।
र अब केही चक्लेट्सहरू पनि छ मसँग मनिसको लागि भनेर स्पेसली चक्लेट्स।
बाफ्रे, ल लभ
Thank you.
यहाँनिर लभ पनि छ है, लभ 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 छ, विथ लट्स अफ लभ है। ओके, बोक्न गाह्रो भयो?
होइन,
केही त भन्नु पर्यो नि त,
अब यति त भनिसक्यो, अब I love you भन्नुपर्छ होला।
त्यतिले मात्रै पुग्दैन, अब के भन्नुहोस् अरू पनि।
साँच्चै मेलिनाजीले मसँग आँगालो पनि पो मार्छु भन्दा हुनुहुन्छ।
आमामा जी गयो अहिले चाहिँ मेरो आँगालो मार्छ।
अँगालो अँगालो मार्छु भन्नुभएको छ अरे।
ओके ल, गिभ मी हग। आउ, सो स्विट। म त किस पनि गर्छु।
एकचोटि त हो, एकचोटि अलि अलि लामो बेर गरिराख्नुहोस् त, उहाँको रियाक्सन हेरौँ।
होइन
गर्नुहोस् त मेलिनाजी, केही फरक पर्दैन, यो एकदम सबै 3 करोड नेपाली जनताले हेरिरहेको छ।
हो हो, लजाएको हो, लजाएको
हो, होइन लजाएको होइन,
तपाईँ पनि गर्ने हो एक किस उहाँको गालामा,
एकदम कन्फिडेन्स छ नि।
गर्ने हो,
केही फरक पर्दैन। हेर्नु त यहाँ
होइन लजाएको होइन।
ल गर्नुहोस्।
ओके।
खायो खायो, के खायो? किस खायो होइन त? ल गजब छ। जुनुजी, तपाईँलाई पनि स्वागत छ।
Thank you दाइ।
के लिएर आउनुभयो भेनाको लागि?
अलिअलि सामानहरू गिफ्ट
तपाईँले हेर्नु भएको थियो भेनाको भिडियोहरू?
एउटा दुइटा हेरेको थिएँ, धेरै हेरेको थिइनँ। ममले भन्नुभएको थियो अनि हेरेको थिएँ।
उहाँले पनि मिठो गीत गाउनुहुन्छ, तपाईँलाई थाहा छ?
थाहा छ, अस्ति उहाँहरू दुईजनाको इन्टरभ्यू पनि मैले हेरेको।
उहाँहरू दुईजनाले गाएको कुनै गीत तपाईँहरू तिनजना मिलेर कुनै गीत गाउनु पऱ्यो भने कुनै बन्छ गीत खतरा?
माछीले खाने खोले खोले आउँछ, माछीले खाने खोले खोले आउँछ, आउँछ।
होइन आउँछ।
ल त्यो गीत गाऊँ हामी सबैजना है त।
आउँछ। तपाईँहरू तिनजना मिलेर एउटा गीत गाउँदै हुनुहुन्छ। सुरुमा चाहिँ तपाईँ अलिकति मेरो नजिक आइदिनु होला, तपाईँ अझै हामी झन् टाँसिएर बस्यो भने होइन मनिषलाई पनि रमाइलो हुन्छ।
सानो सानो मान्छे छौँ सबैजना है, अट्छौँ।
ओके, अब हामी तिनजना चारजना, म त गाउँदिनँ, तपाईँहरू तिनजना मिलेर गीत गाइदिनु पर्यो।
ओके, दिनेश थपलिया दाई, आदरणीय दाई दिनेश थपलिया दाईको चाहिँ लिरिक्स रहेको छ। यसलाई ब्युटिफुल्ली कम्पोज गर्नुभएको छ बसन्त सापकोटा दादाले र यसमा मलाई मेल भोकलमा साथ दिनुभएको छ सरोजली दाले। सो त्यही गीत हामी तिनजना भएर गाउँदैछौँ। ओके, 1 2 3 गो।
माछीले खाने
माछीले खाने खोले खोल्यो आइ म त कान्छा तिम्रो छेउ,
माछीले खाने खोलीको ल्याउ, आइ म त कान्छी तिम्रो छेउ, सँगसँगै हाँस
सँगसँगै हाँसखेल गरौँला, पिरतीको ढुङ्गा तरौला, चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति, चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ। Thank you.
Thank you.
जुनुजी, तपाईँलाई चाहिँ बाबुको बारेमा कति थाहा छ?
हेरेको थिएँ उसले त्यो एउटा त्यो गीत गाउँथ्यो नि मेलिनाको मनिसलाई भन्ने, राजेश दाईको हो। त्यो चाहिँ मलाई कस्तो मन पर्थ्यो कि कस्तो मजाले बनाएर गाउँथ्यो कि। अनि त्यो इन्टरभ्यूको त्यो खै कुन चाहिँ इन्टरभ्यू हेरेको थिएँ जस त्यो गीत गाएको चाहिँ, अनि एकदम राम्रो गाउँछ उसले।
ए ओके, ल त्यो गीत आज जाओस् त ल, छोटो मिठो।
जाओस् त हुन्छ। किन यति धेरै माया लाग्छ नि हो, किन यति धेरै माया लाग्छ नि हो, मेलिनाको मानिसलाई, मेलिनाको मानिसलाई। Thank you.
Nice.
तपाईँले पनि सुन्नुभएको थियो यो?
हजुर, मैले सुनेको थिएँ, एकचोटि सुनेको थिएँ। एकदमै राम्रो बनाएर आफै लिरिक्स पनि लेख्दो रहेछ है, क्या हो, आफै बनाउँदो रहेछ है, एकदम talented. Thank you so much, thank you.
अब हामी सुहाङजी हुनुहुन्छ, जसलाई चाहिँ उहाँको गाइड अथवा मेन्टर भनेर चिनिन्छ, उहाँले गाइड गरिराख्नु भएको छ। कृपया सुहाङजी तपाईँ पनि इन्टरभ्यू हेरिराख्नु भएको छ, अब तपाईँ पनि टिभीको स्क्रिनमै प्रवेश गर्नुहोस्। नमस्ते गर्दै तपाईँलाई पनि स्वागत छ।
Thank you दाइ।
अब तपाईँलाई थाहा छ होइन, तपाईँले काठमाडौँ ल्याएदेखि नै मेलिनाजीलाई खोजिराख्नु भएको थियो, आज हामीले भेट गराइदिइसकेका छौँ। के भन्छ बाबुले सुत्ने बेलामा उठ्ने बेलामा मेलिनाजीको बारेमा?
अघि पनि भन्दैछ बाबुले होइन, खालि मेलिनाजीको मात्रै कुरा गर्नुहुन्छ। अब आजदेखि अलिकति म भन्छ नि, अलिकति मलाई आनन्द आउँछ कि होइन, लाइभ हेर्नु भएको छ नि त, अलिकति निन्द्रा पनि पुगेको छैन मेरो बाबुले मेलिना मेलिना भनेर।
सपनामा पनि देख्छु भन्छ हो?
नामा पनि देख्छु चाहिँ भन्छ, तर मलाई चाहिँ भनेको छैन।
ए ओके। अब उसको म्युजिकल करियरको लागि तपाईँले धेरै काम गरिराख्नु भएको छ होइन, कस्तो कस्तो गीत आउँदैछ?
अहिले सबै खालको आइराखेको छ, स्वदेशी सङ होइन, अनि त्यस पछाडि आमा बाउप्रतिको सङहरू छ, अनि त्यस्तै माया प्रीतिको गीतहरू पनि आइराखेको छ अहिले।
अब दर्शकहरूको जानकारीको लागि र मेलिनाजीलाई पनि हामीले अनुरोध गर्छौँ, बाबुसँग एउटा गीत तपाईँले गाइदिनुपर्छ, यो विषयमा छलफल भइरहेको छ होइन। तपाईँलाई चाहिँ हाम्रो एकदम सविनय अनुरोध छ कि बाबुसँग एउटा गीत चाहिँ तपाईँले गाउनु पर्यो।
एकदम एकदम म अलवेज रेडी है। अब फेरि उसँग गाउनु पाए पछाडि म आफै मक्ख कि म गाउँछु एकदम, I'm always ready.
र त्यो प्रोजेक्ट पनि चाँडै सम्पन्न हुनेछ। एउटा राम्रो गीतको तयारी भइराखेको छ, ताराप्रकाश लिम्बुज्यूले त्यसमा सङ्गीत भर्नुहुने तयारी छ अनि कल्पना आङबुहाङज्यूले लिरिक्स लेखि नै सक्नु भएको छ। त्यसमा तपाईँलाई जानकारी चाहिँ हामीले गराएका थिएनौँ, तर आज इन्टरभ्यू मार्फत नै यो कुरा तपाईँलाई अनुरोध गरौँ भन्ने पनि थियो। त्यसकारण तपाईँहरू दुवैजना खुसी नै हुनुहुन्छ होला, जोडी नै।
मनिष कतिको खुसी
अत्यन्तै खुसी,
हो? हो साँच्चै हो, साँच्चै खुसी?
साँच्चै खुसी।
म त झन् एकदमै धेरै खुसी मनिषलाई भेट्न पाएँ है आज।
मेरो खुसीले त यो संसारले आँट्दैन होला।
आमामा
मायाले संसार थाम्दैन भन्नुहुन्छ नि अरू बेलामा, थाम्दो रहेछ त आज त मायाले संसार थामिरहेछ त यहाँ त।
कि
मायाले संसार थाम्दैन हो, थाहा रहेछ त मायाले संसार थाम्दैन हो भनेर त, त्यही भएर अब अहिले चाहिँ थामिराखेको छ कोही नि त्यस्तो लाग्यो।
ओके, तपाईँले केही सोध्नुहुन्छ भेनालाई?
भेनालाई अब त्यही हो, भेना भनेर सोध्नुपर्ने कुरा चाहिँ कहिले मेरो दिदीलाई लानुहुन्छ भन्ने कुरा चाहिँ सोध्नु पऱ्यो होइन, कहिले भेना भन्न पाऊँ भन्ने कुरा चाहिँ सोध्न मन छ।
अब तपाईँ पनि अलिक कस्तो अनौठो कुरा बोल्नुहुन्छ, बेना त अब भन्नै पर्छ नि अब त।
पाउँछु भने है। होइन, अब बिहे भएको छैन नि त, विवाहपछि मात्रै भन्ने क्या म चाहिँ।
ल त्यसो भने भोलि नै गरिहाल्ने बिहे चाहिँ।
विवाहपछि मात्रै भनेर हो
भोलि नै कसरी पोसिबल छ त नि?
मेलिनाजीलाई सोध्नु यहाँ पोसिबल छ कि पोसिबल छ?
हो, सकिएन सकिएन है, तर म सक्छु, म सक्छु भोलि नै।
सानोतिनो बिहे गर्ने होला नि त।
I'm ready. हो,
म पनि ready.
Okay
Ready, yes ready.
Yes ready.
Okay, तपाईँले अब तपाईँ पनि रेडी हो?
हो फेरि त
ओके, तपाईँले बिहा गराइदिने होइन त? ओके, ठिक छ। अब तपाईँले आफ्नो जुन भर्खरै एउटा रेकर्ड भएको छ तपाईँको नयाँ गीत चाहिँ मेलिनाजी र जुनुजीलाई अनि सुहाङजीले त सुनिसक्नु भएको छ, उहाँहरू दुईजनालाई सुनाउनु पर्यो।
सुनाइदिउँ त।
या
ए साँच्चै त मैले त सुन पो भनिहालेँ त। ल म सुनाइदिन्छु। मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो साना हातले इतिहास लेख्नेछु, मेरो साना जातिले इतिहास लेख्ने छु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु। Thank you.
एकदम अघि बढ्नु पर्यो है देशलाई बचाउनलाई है। त्योभन्दा अगाडि के गर्नु पर्यो? त्यो देश बचाउनको लागि त पहिला आफू पढाइमा ध्यान दिनु पर्यो है।
पढ्नु पर्यो।
होइन, म त पढाइमा भन्दा बढी तपाईँकोमा
सबैभन्दा अगाडि बिहे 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 गर्नलाई मात्रै हतार गर्नु हुँदैन, पहिला पढाइ सक्नु पर्यो, आफ्नो करियर बनाउनु पर्यो, गीतहरू धेरै निकाल्नु पर्यो, अनि त्यस पछाडि बिहे गर्नु पर्यो, हो कि होइन?
मेरो गीत त धेरै निक्लिसकेको छ नि।
अँ, यतिले पुग्दैन नि त, अझै चाहियो नि त।
होइन, मेरो गीत त 14-15वटा पुगिसकेको छ, गाउनु मात्रै बाँकी छ त।
ए हो, ल त्यसो भए अब कतिवटा पुग्दाखेरि चाहिँ मसँग बिहे गर्ने?
3टा पुग्दा बिहे गर्ने।
अब तिनवटा
चाँडै चाँडै हतार भइसकेको रहेछ।
तिनवटा त अब पुगिहाल्छ नि।
अब छिटै पुग्छ यो मेरो देशलाई त गर्नुपर्छ होला। योसँग 1, अनि यो धरतीसँग 2, अनि फेरि गौरी भूमिसँग 3, तिनटामा ल काम कुरो ठ्याक्क मिलिहाल्छ।
ल ल हुन्छ, ल तिनवटा गीत गाइसके पछाडि अनि हामी बिहे गर्ने त। ल ओके, ल ओके डन।
ओके,
खायो खायो। ल ल, thank you so much. अरू केही भन्नुपर्ने छ मनिष, मेलिनाजी, जुनुजी?
अरू चाहिँ अब अस्ति युट्युबमा हेर्दा चाहिँ जुनजीलाई चाहिँ मैले त्यति राम्रो देखेको थिएन, आज हेर्दा त म त मेल्लाजीभन्दा चाहिँ अलिक नराम्री देखेँ क्या।
लाज लाग्यो मलाई।
राम्री चाहिँ बबालै राम्री उहाँ पनि।
यस्तो नि त, अनि फेरि तपाईँले उहाँलाई राम्ररी देख्नुभयो भने त उहाँलाई लानुहुन्छ, फेरि अनि मैले ज्वाइँ भन्नुपर्छ फेरि तपाईँलाई, अनि त्यही भएर पो होला त है।
होइन नि, त्यस्तो होइन नि, अब लानुपर्ने त तपाईँलाई नै हो नि त।
त्यही भएर पनि अरूलाई राम्ररी देख्नु हुँदैन नि त है।
आफ्नो मान्छेलाई नै राम्री देख्ने हो नि त।
तपाईँलाई उहाँको आवाजमा गीत सुन्न मन छैन, जुनुजीको आवाजमा?
गीत सुन्नु मन छ।
ल गाइदिनुहोस् त्यसो भने उहाँकै लागि।
कुन गीत गाउँ?
हावा चल्यो सिरिरी, अहिले चलिरहेको छ अलिक राम्ररी होइन।
ल दिदीको गीत
अनि महेश काफ्लेजीलाई एकदमै धेरै thank you है। अनि
तपाईँको गीतहरू साह्रै धेरै हिट हुन थाल्यो है अहिले त।
हो
हावा चल्यो सिरिरी, अरू के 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 धेरै आइरहेछ, एकदमै हिट गीतहरू होइन बाबु?
होला होला, सायद
ल जाओस् न त त्यही गीत।
जाओस्, सिधै हावा चल्यो सिरिरीबाट गाउँछु ल।
हावा चल्यो सिरिरे आते जिरे रे, तिमी बजाऊ मुरली तेरे रे, म नाच्छु फेरि रे।
अलिकति फास्ट टेम्पो।
हावा चल्यो सिरिरे आते जिरे रे, तिमी बजाऊ मुरली तेरे रे, म नाच्छु फेरि रे। आँखा यी दुई आँखा तिम्रै लागि हो मेरो यो भाका, पारी वनमा कोही गायो तिमीलाई देखेरै मनै रमायो।
नाच्नु भयो, मलाई त झन् चढिजान्छ।
पाउजु पाउमा पाउजु
लिरिक्स अलि उ छ क्या मलाई चाहिँ।
छेउ आउँदा म त रमाउँछु, चुरा राम्रो छुरा, चिनो मायाको के छ हजुर।
हातमा चुरा।
Thank you.
Thank you. Thank
Okay, भोक पनि लाग्यो धेरै, हाम्रो इन्टरभ्यू अलिकति लामो पनि होला जस्तो लाग्यो, त्यसकारण आजलाई चाहिँ यहीँ टुङ्ग्यौँ है मनिषजी।
हुन्छ,
हुन्छ, मलाई त टुङ्ग्याउनै मन छैन हौ
ल बर्ड्सहरूको
मलाई पनि अब अघि म त अचम्म भएको, उयो तलदेखि आउँदाखेरि चाहिँ अलिक भोक लागेको थियो कि मेलनाजीसँग भेटेर त भोकै कहाँ हराइ गयो गयो थाहा नै भएन क्या।
मेलिनाजी। ओके, एकदम यो एकदम सिरियस कुरा, सिरियस भन्नाले अब यो सब जोक्स अपार्ट होइन, अब यस होइन।
Point to be noted.
अनि अब त्यही हो, विशेष गरी चाहिँ भाइलाई, भाइ होइन, एकदम प्यारो भाइ मनी।
भाइ
ला भाइटिका पो लगाइदिने।
त लौका भइगयो नि, कहाँ मलाई भाइ भनेको अनि।
ओके तपाईँ ल तपाईँ ओके, तपाईँ मेरो बोयफ्रेन्ड नै हुनुहुन्छ, सधैँभरि रहनुहुन्छ है। तर त्योभन्दा अगाडि चाहिँ मेरो बोयफ्रेन्डमा हुनुपर्ने गुणहरू मैले भन्नु पर्यो नि त होइन, होइन र?
भन्नुहुन्छ, भन्न सक्नुहुन्छ।
एकदम धेरै पढेको हुनु पर्यो, पढ्नु पर्यो है। एसएलसी सकेर फेरि एसएलसी मात्रै सकेर बस्ने होइन कि, एसएलसी सकेर पनि अझै धेरै पढ्नु पर्यो, अनि म्युजिकमा पनि धेरै सिक्नु पर्यो, राम्रो गुरु छानेर राम्रो गुरुकोमा सिक्न जानु पर्यो होइन।
गीत गाउने हो।
हो र?
तपाईँकोमै सिक्ने भनेको म्युजिक चाहिँ।
ल ल ओके, मेरो ड्याडीसँग सिके पनि हुन्छ ल है, अनि सँगै हामी सँगै सिक्ने है।
हुन्छ
ससुरा बासँगै सिक्ने।
अनि त्यही हो है, एकदम राम्रो पढ्ने, राम्रो म्युजिक सिक्ने। अहिले नै त्यो धेरै बिहे, बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्नेमा लाग्नु हुँदैन है, बुझ्यो?
हुन्छ नि त।
ओके, त्यो चाहिँ गर्ने, अनि त्यस पछाडि पछि गएर हामी बिहे गर्ने है, हुन्छ?
अब मैले भनेको थिएँ अब तिनवटा गीत सिध्याएपछि बिहे त गर्नै परिहाल्यो नि।
ए ओके ल ठिकै छ
म कसैसँग जान दिन्न, राखिदिन्छु घरमै, नडराउनु भयो।
है, हुन्छ है। ल बिहे पछाडि पढ्दा पनि हुन्छ नि त, बिहे पछाडि राम्रो पढौँ न त है।
हुन्छ हुन्छ।
ओके ल,
ल यही सहमतिमा आजको यो इन्टरभ्यू सकौँ। सुहाङजीलाई पनि धन्यवाद, जुनु बहिनीलाई एकदमै धेरै धन्यवाद, मेलिनाजीलाई धन्यवाद र सबभन्दा बढी धन्यवाद जसले आज धेरै गिफ्ट पनि पाएको छ, पैसा पनि पाएको छ, इमान इज्जत र प्रेस्टिज पनि पाएको छ होइन। मनिष बाबुलाई पनि एकदमै thank you so much र सबैजनालाई, हाम्रो दर्शकलाई पनि हामीलाई हेरिदिनु भयो, thank you so much, thank you very much everyone, love you all.
Keep supporting, thank you.